जसपाका उम्मेद्वारलाई उपराष्ट्रपतिमा सघाउने मौन अवधिमा काङ्ग्रेसको निर्णय। काङ्ग्रेसले आचार संहिता उल्लङ्घन गरेको भन्दै एमालेको उजुरी। प्रधानमन्त्री प्रचण्डले चैत 6 गते विश्वासको मत लिने तयारी। आलोचना भएपछि शीतल निवासले सच्यायो राष्ट्रपति रामचन्द्र पौडेलको फोटो। उपराष्ट्रपति निर्वाचनमा भोट नहाल्ने राप्रपाको निर्णय। चितवन 2 उपनिर्वाचन रवि लामिछाने विरुद्ध भिडाउन बलियो उम्मेद्वारको खोजीमा शेरबहादुर देउवा। उपेन्द्र यादव उपनिर्वाचन लडे हराएरै छोड्ने लोसपा सहितका मधेसवादी दलहरूको तयारी। चितवन 2 मा थपिए मतदाता। राष्ट्रपति पौडेललाई धनराजको सुझाव, सवारीका बेला जनताले दुःख पाउनु भएन। दीपक मनाङेको सांसद पद खारेज गर्न माग गर्दै दायर रिटमा सर्वोच्चले दिएन अन्तरिम आदेश। आफैले राखेको जुम बैठकमा महिला कर्मचारीलाई तानेर कृषि विश्वविद्यालयका डिनको असली हरकत सार्वजनिक। बजार अनुगमनको अधिकार कागजी मात्र, कार्यान्वयनमा हात बाँधियो उपमेयर सुनिता डंगोलको गुनासो। वैदेशिक रोजगारीमा रहेकालाई राहत, अब गन्तव्य मुलुकबाटै पुनः श्रम स्वीकृति पाउन सकिने। कुवेतमा मृत्यु भएका 101 नेपाली कामदारका परिवारलाई 7 करोड क्षतिपूर्ति। नक्कली सवारी चालक अनुमति पत्र बनाउने व्यक्ति पक्राउ। जुवा खेलेको आरोपमा भैँसेपाटीबाट 14 जना पक्राउ। आज नेपालले युए विरुद्ध निर्णायक तथा अन्तिम खेल खेल्दै, तर पानी पर्ने क्रिकेट प्रेमीको चिन्ता। पाकिस्तान इमरान खानको घरबाट पछि हटे प्रहरी। दर्शकबिन नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्टमा गोविन्द चपागाई। आज मिति विक्रमसम्म 2079 साल चैत महिनाको 2 गते बिहिबार, इस्वीसम्म 2023 मार्च 16 तारिक। यसैगरी आज चैत कृष्ण नवमी तिथि पनि परेको छ। दर्शकबिन भोलि चैत 3 गते उपराष्ट्रपति पदको लागि निर्वाचन हुँदैछ। मंगलबार राति 12 बजेदेखि यसको लागि मौन अवधि तोकिएको छ। तर यही मौन अवधिमा पनि काङ्ग्रेसले बैठक नै बसेर जसपाका उम्मेद्वारलाई उपराष्ट्रपतिमा सघाउने निर्णय गरेसँगै यति बेला काङ्ग्रेस पुनः आलोचित हुन पुगेको छ। काङ्ग्रेसले आचार संहिता उल्लङ्घन गरेको भन्दै एमाले उजुरी दिएको छ। उता राष्ट्रपति निर्वाचनमा पनि कसैलाई भोट नदिएको राप्रपाले पुनः उपराष्ट्रपति पदको लागि पनि कसैलाई मत नहाल्ने निर्णय गरेको छ भने यता चितवन 2 मा रवि लामिछानेलाई दिन प्रतिदिन दबाब बढ्दै गएको छ। यिनै प्रसङ्गलाई जोड्दै आजको समाचार प्रस्तुत गर्नेछौँ। सँगै विभिन्न नेताहरूको टीका टिप्पणी, स्वास्थ्य सम्बन्धी जानकारी, मौसमको अपडेट, खेल खबर लगायत आज दिनैभरि कहाँ के हुँदैछ त शुभ बिहानी सँगै सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएका छौँ। सकेसम्म देशैभरिका अपडेटलाई समेट्ने कोसिस गर्नेछौँ। समाचार समय अवधिसम्म हामी सँगै रहनुहोला। आउनुहोस् समाचार सुरु गरौँ। जसपाका उम्मेद्वारलाई उपराष्ट्रपतिमा सघाउने मौन अवधिमा काङ्ग्रेसको निर्णयको प्रसङ्गबाट। नेपाली काङ्ग्रेसले मौन अवधि सुरु भइसकेपछि पनि उपराष्ट्रपति निर्वाचनमा जनता समाजवादी पार्टी नेपालका उम्मेद्वार रामसाई प्रसाद यादवलाई समर्थन गर्ने निर्णय गरेको छ। पार्टी केन्द्रीय कार्यालय सानेपामा बसेको पार्टीको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले यस्तो निर्णय गरेको छ। बैठकले नेपालको संविधानको धारा 67, धारा 69 र धारा 70 बमोजिम संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको उपराष्ट्रपति पदको निर्वाचन गठबन्धन दलहरूका तर्फबाट साझा उम्मेद्वार रहेका जनता समाजवादी पार्टी नेपालको केन्द्रीय कार्यकारिणी समितिका सदस्य रामसाई प्रसाद यादवलाई समर्थन गर्ने निर्णय गरेको पार्टीका प्रवक्ता डाक्टर रामशरण महतले जानकारी दिएका हुन्। उनले संघीय संसदका सदस्य एवं प्रदेश सभाका सदस्यहरूलाई उपराष्ट्रपति पदका उम्मेद्वार रामसाई प्रसाद यादवको पक्षमा समर्थन गर्न निर्देशन दिने निर्णय भएको जानकारी दिएका छन्। उनले 2080 वैशाख 10 गते हुने चितवन क्षेत्र नम्बर 2 निर्वाचन लगायत उपनिर्वाचन हुने अन्य प्रतिनिधि सभा सदस्यतर्फको प्रत्यक्षतर्फको उम्मेदवारीका लागि पार्टी विधानको धारा 32 को 8 बमोजिम क ख ग बमोजिमको प्रक्रिया पुर्याई उम्मेद्वारको नाम प्रस्ताव र सिफारिस गर्नका लागि पार्टीका सम्बन्धित निकायलाई उपयुक्त समयमा निर्देशन गर्ने निर्णय भएको पनि बताएका छन्। त्यस्तै हिजोको बैठकले राष्ट्रपति रामचन्द्र पौडेललाई विजयी गराउन भूमिका खेल्ने सबै पक्ष र सांसदहरूलाई धन्यवाद ज्ञापन गर्दै राष्ट्रपतिमा विजयी रामचन्द्र पौडेललाई सफल कार्यकालको शुभकामना दिएको छ। नेपाली काङ्ग्रेसले उपराष्ट्रपति निर्वाचनको आचार संहिता उल्लङ्घन गरेको भन्दै नेकपा एमाले निर्वाचन आयोगमा उजुरी दिएको छ। उपराष्ट्रपति निर्वाचनको प्रचार प्रसार गर्न नपाइने अवधिमा उपराष्ट्रपति पदका उम्मेद्वार रामसाई प्रसाद यादवलाई भोट हाल्न सांसदलाई निर्देशन गर्न निर्देशन दिने काङ्ग्रेसको निर्णयप्रति एमाले आयोगको ध्यानाकर्षण गराएको छ। नेपाली काङ्ग्रेसले गरेको निर्णयले उपराष्ट्रपति जस्तो गरिमामय पदको निर्वाचन आचार संहिताको गम्भीर उल्लङ्घन भएको छ। यसले निर्वाचनको मर्यादा, स्वच्छता, निष्पक्षतालाई समेत कमजोर बनाएको छ। आचार संहिता उल्लङ्घनको निर्णय गर्ने नेपाली काङ्ग्रेसलाई कारबाहीको दायरामा ल्याउन निर्वाचन आयोगको ध्यान आकर्षण गराउँछौँ। यसबारेमा निर्वाचन आयोगमा उजुरी समेत दर्ता गरेको एमाले सचेतक महेश बर्तौलाले जानकारी दिएका हुन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले चैत 6 गते विश्वासको मत लिने भएका छन्। शीर्ष तहमा छलफल गरेर प्रधानमन्त्री प्रचण्डले चैत 6 गते विश्वासको मत लिन लागेका छन्। प्रधानमन्त्री प्रचण्डले गत मंगलबार काङ्ग्रेस सभापति शेरबहादुर देउवासहित जसपा अध्यक्ष उपेन्द्र यादव र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल लगायत शीर्ष नेतासँग परामर्श गरेका थिए। प्रधानमन्त्री ज्यूले सबैसँग परामर्श गरेपछि चैत 6 गते विश्वासको मत लिने तयारी गरेका छन्। यद्यपि औपचारिक निर्णय भने भएको छैन। सत्ता साझेदार दलका शीर्ष नेताले चैत 6 गते विश्वासको मत लिने विषयमा समझदारी बनाएका ती सदस्यले जानकारी दिएका हुन्। प्रधानमन्त्री प्रचण्डले विश्वासको मत लिएपछि मन्त्री परिषद पुनर्गठन गर्ने तयारी गरेका छन्। राष्ट्रपति रामचन्द्र पौडेलको फोटोमा देखिएको त्रुटि शीतल निवासले सच्याएको छ। राष्ट्रपति कार्यालयले पौडेलको शपथ लगतै हुलिया बिगारिएको तस्बिर अपलोड गरेको थियो। देशभरका सरकारी कार्यालयमा रहने उक्त फोटोको हुलिया बिग्रने गरी अनावश्यक रूपमा सम्पादन गर्ने काम भएको भन्दै आलोचना भएकोमा शीतल निवासले 2 दिनपछि फोटो सच्याएको छ। यसअघि शीतल निवासले सार्वजनिक गरेको तस्बिरमा पौडेलको अनुहारको पहिचान दिने कोठी लगायतलाई अनावश्यक रूपमा सम्पादन गरेर हटाइएको थियो भने छालाको रङलाई पनि अनावश्यक सम्पादन गरिएको थियो। पछिल्लो पटक राष्ट्रपति कार्यालयले सार्वजनिक गरेको नयाँ तस्बिरमा पौडेलको सबै हुलिया दुरुस्त देखिएको छ। यसअघि गालाको दुवै कोठी हटाइएकोमा नयाँ तस्बिरमा देखाइएको छ भने सम्पादन पनि राम्रो रहेको छ। पौडेलले पुस 28मा राष्ट्रपतिको शपथ लिएका थिए। राप्रपाले उपराष्ट्रपति निर्वाचनमा पनि मतदान नगर्ने निर्णय गरेको छ। पार्टीको हिजो बसेको केन्द्रीय कार्य सम्पादन समिति बैठकले उपराष्ट्रपति चुनावमा मतदान नगर्ने, तटस्थ बस्ने निर्णय गरेको प्रवक्ता मोहन श्रेष्ठले जानकारी दिएका छन्। यही चैत 3 गते उपराष्ट्रपति निर्वाचन हुँदैछ। सत्ता गठबन्धनबाट जसपाका रामसाई प्रसाद यादव, नेकपा एमालेबाट अष्टलक्ष्मी शाक्य र जनमत पार्टीबाट ममता झा उपराष्ट्रपतिका लागि उम्मेद्वार रहेका छन्। राप्रपाले गत फागुन 25मा पनि राष्ट्रपति चुनावमा तटस्थ बस्ने निर्णय गरेको थियो। साथै राप्रपाले मलमा सरकारले अनुदान रकम घटाएकोमा विरोध गरेको छ। रासायनिक मल सम्बन्धमा पार्टीको 77वटै जिल्ला समितिले एक साताभित्र प्रमुख जिल्ला अधिकारी मार्फत सरकारलाई ज्ञापन पत्र बुझाउने, धरना दिने र सभा गर्ने निर्णय गरिएको छ। बैठकपछि जारी विज्ञप्तिमा भनिएको छ। यस्तै ब्याङ्क तथा वित्तीय संस्थाहरूले उठाइरहेको ब्याज दर तत्काल नियन्त्रण गर्न, अस्वाभाविक रूपमा बढेको ब्याज घटाउन र देशमा वित्तीय सन्तुलन कायम राख्न राप्रपाले सरकारसँग माग गरेको छ। नेपाली काङ्ग्रेसले आगामी वैशाख 10 गते हुने चितवन 2 को उपनिर्वाचनको सन्दर्भमा तयारी थालेको छ। पार्टीको केन्द्रीय कार्य सम्पादन समितिको बैठकमा चितवन 2 मा हुने उपनिर्वाचनको विषयमा छलफल भएको नेताहरूले जानकारी दिएका छन्। सभापति शेरबहादुर देउवाले चितवन 2 मा काङ्ग्रेस धेरै बलियो रहेको भन्दै यसपटक पार्टी एक ढिक्का भएर लागि परे जित हात पार्न सकिने धारणा राखेका छन्। सभापति देउवाले चितवन 2 मा बलियो उम्मेद्वार उठाउनु पर्ने बताएका छन्। हिजोको बैठकमा भने सो क्षेत्रमा उम्मेद्वार हुन चाहने पार्टीका नेताहरूको नाम प्रस्ताव र सिफारिसका लागि केन्द्रीय कार्यालयले उपयुक्त समयमा पार्टीका तल्ला तहलाई निर्देशन दिने निर्णय गरेको छ। यस्तै तनहुँ 1बाट निर्वाचित रामचन्द्र पौडेल राष्ट्रपति भएपछि उक्त क्षेत्र पनि खाली भएको छ। पौडेलले पार्टी राजनीतिबाट पनि राजीनामा दिएका छन्। यसअघि उनले सांसद पदबाट पनि राजीनामा दिएका छन्। काङ्ग्रेसले यसपटक तनहुँ 1 भन्दा पनि चितवन 2 मा बढी ध्यान दिएको छ। सो क्षेत्रमा मक्सिर 4 गते राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले चुनाव जितेका थिए। उनी नागरिकता सम्बन्धी विवादमा तानिएका थिए। सर्वोच्च अदालतको फैसलापछि उनको सांसद पद खारेजी भएको हो। सोसँगै चितवन 2 मा उपनिर्वाचन हुने भएको छ। रासोपाले भने पुनः सो क्षेत्रबाट सभापति लामिछानेलाई नै चुनावी मैदानमा उतार्ने भएको छ। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादव उपनिर्वाचन मार्फत संसद छिर्ने अन्तिम तयारीमा जुटेका छन्। यही चैत 3 गते हुने उपराष्ट्रपतिको निर्वाचनमा पार्टीका संसदीय दलका नेता रामसाई प्रसाद यादव निर्वाचित हुने निश्चित भएको छ। सत्ता गठबन्धनको साथ नै रामसाई प्रसाद यादवले पाएका छन्। निर्वाचनको गणित उनको पक्षमा भएकाले उनी निर्वाचित हुने निश्चित जस्तै देखिएको छ। रामसाई उपराष्ट्रपतिमा निर्वाचित हुने बित्तिकै उनको निर्वाचन क्षेत्र खाली हुनेछ। सो क्षेत्रमा आयोगले उपनिर्वाचन गर्नेछ। जसपाले रामसायको निर्वाचन क्षेत्र 12-2 मा पार्टीका अध्यक्ष उपेन्द्र यादवलाई नै लडाउने तयारी गरेको छ। तर उपराष्ट्रपतिको निर्वाचनको मुखमा भने यादवले तनावको महसुस गरेका छन्। उपराष्ट्रपतिको निर्वाचनमा सत्ता गठबन्धनमा नै रहेका मधेसवादी दलले जसपा विरुद्ध मोर्चाबन्दी गरेका छन्। लोकतान्त्रिक समाजवादी पार्टी, जनमत पार्टी र नागरिक उन्मुक्ति पार्टीले जसपा विरुद्ध मोर्चाबन्दी कसेका छन्। उनीहरूले जसपाका उम्मेद्वार विरुद्ध अर्को साझा उम्मेदवारी पनि दिएका छन्। जनमत पार्टीकी ममता झाले उपराष्ट्रपति पदको लागि उम्मेद्वार दिएकी छिन्। झालाई लोसपा र नागरिक उन्मुक्ति पार्टीको पनि समर्थन रहेको छ। उपेन्द्र यादवलाई उपनिर्वाचन मार्फत संसदमा छिर्न नदिन यी तीन दलले कसम खाएको चर्चा सुरु भएको छ। 12-2 मा जसपाको राम्रो पकड मानिएको छ। तर एमाले, लोसपा, जनमत र नागरिक उन्मुक्ति पार्टीले मोर्चाबन्दी गरे भने उपेन्द्र यादवलाई चुनाव जित्न फलामको चिउरा चपाए सरह हुने मधेसका राजनीतिक विश्लेषकहरूको दाबी रहँदै आएको छ। यादवले भने निर्वाचनको तयारी गरिसकेका छन्। यो बीचमा उनले 12-2 मा विभिन्न राजनीतिक भेटवार्ता पनि सुरु गरेका छन्। चितवन क्षेत्र नम्बर 2 मा हुने उपनिर्वाचनमा 1,24,646 मतदाता सहभागी हुने भएका छन्। प्रतिनिधि सभा निर्वाचन 2079 को तुलनामा यसपटक 631 जना मतदाता थपिएको जिल्ला निर्वाचन कार्यालयका प्रमुख भीमसेन कार्कीले जानकारी दिएका छन्। वैशाख 10 गते हुने उपनिर्वाचनका लागि मतदाता नामावलीमा दाबी विरोधको कार्यक्रम सकिएको छ। पुराना मतदातामा मृत्यु भएका र दोहोरो नामावली भएका गरी 200 जना हाराहारी मतदाताको नामावली काटिने पनि उनले जानकारी दिएका छन्। चितवन क्षेत्र नम्बर 2 मा कालिका नगरपालिका, भरतपुर महानगरपालिकाका 10वटा वडा र इच्छामन कामना गाउँपालिका पर्दछन्। कार्यालयले जाँचबुझपछि नामावली पठाउन लागेको छ। अन्तिम नामावली भने चैत 15 मा प्रकाशन हुने बताइएको छ। नेपाली काङ्ग्रेसका उपसभापति धनराज गुरुङले राष्ट्रपति रामचन्द्र पौडेलसँग भेटवार्ता गरेका छन्। बुधबार शीतल निवास पुगेर उपसभापति गुरुङले राष्ट्रपति पौडेललाई बधाई तथा शुभकामना दिएका छन्। गुरुङले राष्ट्रपतिको सवारीमा सर्वसाधारण जनतालाई दुःख हुन नहुने बताएका छन्। राष्ट्रपतिको सवारीमा तामझाम गरेर सर्वसाधारणलाई दुःख दिने विगतको परम्परालाई होइन सुझाव समेत दियो। उपसभापति गुरुङले भने सवारीका नाममा जनतालाई दुःख दिने पक्षमा आफू नरहेको राष्ट्रपति पौडेलले बताएको पनि उनको भनाई रहेको छ। अति विशिष्ट र विशिष्ट पदाधिकारीको सवारीका कारण सडकमा हुने अवरोध हटाउन गृह मन्त्रालयले सवारी व्यवस्थापन सुरक्षा कार्यविधि परिमार्जन गर्न लागेको छ। राष्ट्रपति पौडेलले आफ्नो सवारीका कारण सर्वसाधारणलाई कुनै दुःख कष्ट नहोस् भनेर तामझाम हटाउने व्यवस्था गर्न गृह मन्त्रालयका पदाधिकारीलाई निर्देशन दिएका छन्। विशिष्ट पदाधिकारीको सवारीलाई राजकीय सवारी, कार्यालयको सवारी, निजी सवारी, औपचारिक सवारी र अनौपचारिक सवारी भनी सवारी प्रयोजनका आधारमा सवारी व्यवस्थापन तयारी गर्न लागि गृह मन्त्रालयले जानकारी दिएको छ। दीपक मनाङेको सांसद पद खारेज गर्न माग गर्दै दायर रिटमा सर्वोच्च अदालतले अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। पूर्ण सुनवाईकै क्रममा निरूपण हुनुपर्ने भन्दै संवैधानिक इजलासले अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। अदालतबाट बाटोको म्याद बाहेक 7 दिनभित्र लिखित जवाब पेश गर्न पनि आदेश दिएको छ। इजलासले लिखित जवाब प्राप्त भएको 2 साताभित्र पेशी तोक्न पनि निर्देशन दिएको छ। प्रदेश सांसदमा निर्वाचित दीपक मनाङे भनिने राजीव गुरुङले अदालतबाट तोकिएको कैद सजाय भुक्तान गर्न बाँकी रहेको भन्दै उनी सांसदको उम्मेद्वार बन्न नै अयोग्य रहेको रिटमा दाबी लिएको छ। संवैधानिक इजलासले गुरुङ विरुद्धको ज्यान मार्ने उद्योग मुद्दामा पुनरावेदन अदालत पाटनबाट भएको फैसला उप सर्वोच्च अदालतमा कुनै निवेदन वा पुनरावेदन परेको नपरेको सम्बन्धी मिसिल अवलोकनार्थ साथै राखेर पेश गर्न पनि आदेश गरेको छ। जिल्ला अदालतबाट भएको फैसला बमोजिम गुरुङले सजाय पूरा गरे पनि पाटन पुनरावेदन अदालतले सजायको अवधि बढाएर 5 वर्ष पुर्याएको र त्यो भोग्न बाँकी रहेको रिट निवेदकको दाबी रहेको छ। चितवनको रामपुरमा रहेको कृषि तथा वन विश्वविद्यालयको कृषि संकायका डिन जयप्रकाश दत्तले संकायको जुम बैठक चलिरहँदा सोही कार्यालयकी महिला कर्मचारीसँग अश्लील हरकत गरेको भिडियो सार्वजनिक भएको छ। मंगलबार भएको जुम बैठकमा सोही संकायका सह प्राध्यापक सन्तोष मरहट्टाले आफ्नो प्रस्तुति दिइरहँदा डिन कार्यालयको कार्यकक्षमा आफ्नै कुर्सीमा बसेर महिला कर्मचारीसँग अश्लील हरकत गरेको भिडियो सार्वजनिक भएको छ। सार्वजनिक दुईवटा भिडियो मध्ये एउटामा कर्मचारीलाई हातले तानेर काखमा राखेको देखिएको छ भने अर्को भिडियोमा उनको संवेदनशील अङ्गमा चुम्बन गरेको देखिएको छ। कृषि संकायका 63 जना भन्दा बढी सहभागी उक्त जुम बैठकमा डिन दत्त कृषि डिन लेखिएको नामले जोडिएका थिए। उनको संवेदनशील विषयमा भइरहेको प्रस्तुतिलाई व्यवस्था गरेर अमर्यादित गतिविधिमा भुलेको भिडियोमा प्रष्ट देखिएको छ। जबकि विश्वविद्यालयकै कृषि संकाय हेर्ने डिन उच्च निकाय हो। आफ्नै कार्यकक्षमा पदीय मर्यादा भुलेर कार्यालयकै कर्मचारी महिलालाई प्रलोभनमा पारी यौनजन्य क्रियाकलाप गरेको भनी विश्वविद्यालयका महिला कर्मचारीहरूले विरोध गरेका छन्। उनीहरूले आफूहरू समेत असुरक्षित भएको भन्दै डिन दत्तलाई तत्काल बर्खास्त गर्न अनुरोध गरे पनि विश्वविद्यालय नेतृत्वले भने व्यवस्था गरिरहेको छ। उक्त जुम बैठक डिन दत्तले राखेका थिए। डिनले नै व्यावसायिक सिकाइ अनुभव के कसरी गर्ने भनेर सिकाउने भनेर कार्यक्रम राखिएको थियो। त्यहाँ दुईजना शिक्षक बाहेक सबै विद्यार्थी रहेका थिए। जुम मिटिङमा सहभागीहरू मध्ये डिन दत्त बाहेक अन्य 65 जनाकै भिडियो म्युट रहेको थियो। उनीहरूको भिडियो भने देखिएको छैन, तर डिनको जुम भिडियो अन रहेको थियो। हामीलाई प्राप्त भिडियोमा मंगलबार भएको सोही संकायका सह प्राध्यापक सन्तोष मरहट्टाले जुममा आफ्ना भनाइहरू राखिरहेका थिए, तर डिन दत्तले भने जुम मिटिङतर्फ ध्यान दिएको देखिँदैन। प्राप्त भिडियो हेर्दा उनी जुम मिटिङ भइराखेको छ भन्नेमा अनभिज्ञ देखिएका छन् वा आफैले जुम मिटिङको भिडियो अन गरेर व्यवस्था गरेका हुन्। उनले जबरजस्ती महिलालाई तानेर काखमा राखेका छन्। महिला टाढिन खोजी पनि डिनले जबरजस्ती तानेर चुम्बन गरेको भिडियोमा देखिएको छ। काठमाडौँ महानगरपालिकाकी कार्यवाहक मेयर सुनिता डंगोलले स्थानीय सरकारलाई ऐनमा बजार अनुगमनको अधिकार दिए पनि कार्यान्वयन गर्नलाई हात बाँधिदिएको गुनासो गरेकी छिन्। बुधबार विश्व उपभोक्ता अधिकार दिवसको अवसरमा काठमाडौँमा आयोजना गरिएको मूल समारोह कार्यक्रममा बोल्दै उपप्रमुख डंगोलले ऐनमा स्थानीय तहलाई बजार अनुगमनको अधिकार दिए पनि कार्यान्वयन गर्ने अधिकार खोसिदिएको गुनासो गरेकी छिन्। उनले बजार अनुगमनको अधिकार मात्रै नभएर कार्यान्वयन गर्नको लागि आवश्यक कानुन बनाउनु पर्ने पनि तर्क दिएकी छिन्। उनले काठमाडौँ महानगरले आफ्नो काम, कर्तव्य, अधिकार र उपप्रमुखको प्रमुख अधिकारमा बजार अनुगमनलाई राखी तीव्र गतिमा सञ्चालन गर्ने काम गरिरहेको बताएकी छिन्। उनले स्थानीय तहलाई कार्यान्वयन गर्न कानुन नभएकाले महानगरले अनुगमन गर्दा विभिन्न समस्याहरू झेल्न परेको गुनासो समेत गरेकी छिन्। सरकारले पुनः श्रम स्वीकृति अब गन्तव्य मुलुकबाटै जारी गर्ने निर्णय गरेको छ। यसका लागि वैदेशिक रोजगार व्यवस्थापन सूचना प्रणाली बन्न लागेको छ। श्रमिकले विदेशबाटै ब्याङ्किङ प्रणाली र मोबाइल एपबाट नेपालका खातामा पैसा जम्मा गर्न सक्ने व्यवस्था समेत गरिने भएको छ। बुधबार प्रधानमन्त्री स्तरीय निर्णयबाट गरिएको यो निर्णयले श्रमिकले लामो समयदेखि झेल्दै आएको समस्या समाधान हुने बुझाइ पनि मन्त्रालयको रहेको छ। पुनः श्रम स्वीकृति लिन श्रमिकहरू नेपाल आउनुपर्ने बाध्यता हुँदा अब उनीहरूले भोग्दै आएको पीडा र समस्या समाधान हुने बुझाइ श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको रहेको छ। यो प्रावधान राहत तथा उद्धारसँग सम्बन्धित रहेको छ। 2 वर्ष करार पत्र पूरा भएपछि कामदारले पुनः श्रम स्वीकृति गर्नुपर्ने बाध्यकारी प्रावधान रहेको थियो। कुवेत स्थित नेपाली दूतावासले 101 जना नेपाली कामदारलाई 7 करोड 27 लाख रुपियाँ क्षतिपूर्ति नेपाल पठाएको छ। नेपाली दूतावासका अनुसार अदालतमा मुद्दा लडेर मृतकका परिवारलाई क्षतिपूर्ति दिलाइएको छ। दूतावासले स्थानीय कानुन व्यवसायीसँग सहयोग लिई अदालतमा मुद्दा लड्दै आएको हो। कुवेतमा एकजना पीडितलाई क्षतिपूर्ति दिलाउन कम्तीमा 2 वर्षसम्म समय लाग्ने गर्दछ। दूतावासका अनुसार कार्यस्थल र सडक दुर्घटनामा परी मृत्यु भएकाहरूले मात्रै बिमा बापत क्षतिपूर्ति दिने गरिएको छ। त्यसबाहेक मृतक कामदारको परिवारको संख्या हेरी पनि क्षतिपूर्तिको रकम निर्धारण हुने दूतावासले जानकारी दिएको छ। सबैभन्दा बढी धनुषाका मृतक शम्भु शाहको परिवारले 1 करोड 7 लाख 83 हजार रुपियाँ क्षतिपूर्ति पाएका छन्। यो रकम किस्ता किस्तामा दूतावासमा जम्मा भएको थियो। सन् 2015 सेप्टेम्बरमा काम गर्ने क्रममा उच्च स्थानबाट झरेर शाहको मृत्यु भएको थियो। खोटाङका पासाङ दोर्जी शेर्पाका परिवारले 96 लाख 42 हजार रुपियाँ क्षतिपूर्ति पाएका छन्। 18 सेप्टेम्बर 2018 बस दुर्घटनामा परी शेर्पाको मृत्यु भएको थियो। उनी कामबाट क्याम्पसमा जाने क्रममा बस दुर्घटनामा परेका थिए। यस्तै अन्यले पनि क्षतिपूर्ति पाएका छन्। दूतावासले क्षतिपूर्ति रकम परराष्ट्र मन्त्रालय हुँदै सम्बन्धित जिल्ला प्रशासन कार्यालय पठाएको छ। जिल्ला प्रशासन कार्यालयले क्षतिपूर्ति रकम हकवाला व्यक्तिलाई दिने दूतावासले जानकारी दिएको छ। कुवेतमा सुतेको सुतै अवस्थामा मृत्यु भएका कामदारलाई भने क्षतिपूर्ति रकम दिइँदैन। पछिल्लो 3 वर्षमा कुवेतमा 7 महिलासहित 144 जनाको मृत्यु भएको थियो। त्यसमध्ये 5 जना मात्रै कार्यस्थलमा मृत्यु भएका थिए।
नक्कली सवारी चालक अनुमति पत्र बनाउने कार्यमा संलग्न व्यक्तिलाई प्रहरीले पक्राउ गरेको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले पर्साका पारस शाह तुराहालाई पक्राउ गरेको छ। तुराहामाथि शङ्का लागि शरीर खानतलासी गर्ने क्रममा उनको साथबाट नक्कली लाइसेन्स फेला परेको हो। काठमाडौँबाट पक्राउ परेका उनीमाथि लिखित सम्बन्धी कसुरमा आवश्यक अनुसन्धान तथा कारबाही प्रक्रिया अघि बढाइएको कार्यालयले जानकारी दिएको छ। जुवा खेलेको आरोपमा ललितपुरको भैँसेपाटीबाट 14 जनालाई पक्राउ गरिएको छ। ललितपुर महानगरपालिका 25 भैँसेपाटी स्थित टहराबाट 14 जनालाई पक्राउ गरेको जिल्ला प्रहरी परिसर ललितपुरका एसपी प्रवीण पोखरेलले जानकारी दिएका छन्। चन्दा मगरले जग्गा भाडामा लिएर बनाएको टहरामा जुवा खेलिरहेको भन्ने सूचना प्रहरीले पाएको थियो। उक्त सूचनापछि खटिएको टोलीले 14 जनालाई पक्राउ गरेको हो। उनीहरूबाट 1,61,980 रुपियाँ बरामद गरिएको छ। पक्राउ पर्नेमा एकजना महिला र अन्य 14 जना रहेका छन्। उनीहरूमाथि थप अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ। नेपालले आज युएईसँग लिग 2 को निर्णायक र अन्तिम म्याच खेल्दैछ। त्रिभुवन विश्वविद्यालयको मैदानमा हुने खेलको अघिल्लो दिन क्रिकेट प्रेमीहरूको चासो नै यही रहेको छ कि आज पानी पर्ला कि नपर्ला। बेला बखत मौसम बदली भइरहेको र देशका विभिन्न स्थानमा पानी समेत परिरहेकाले क्रिकेट समर्थकहरू चिन्तामा परेका छन्। यदि वर्षाको कारणले आजको म्याच रद्द भयो भने नेपालको विश्वकप सपनामा ठूलो धक्का लाग्नेछ। नेपालले विश्वकपको क्वालिफायरमा स्थान बनाउनका लागि आज युएई विरुद्ध खेल जित्नै पर्ने बाध्यता रहेको छ। आजको मौसमका विषयमा हामीले मौसमविद सञ्जीव अधिकारीसँग जिज्ञासा राख्दा उनले देशभरको पहाडी भूभागमा आगामी 3 दिन पानी पर्ने सम्भावना रहेको बताएका छन्। प्री मनसुन सुरु भएको र स्थानीय वायुको प्रभावले आज र भोलि दिउँसोदेखि बादल बढ्ने र अपराह्नदेखि मेघगर्जनसहित पानी पर्ने सम्भावना रहेको उनको भनाइरहेको छ। काठमाडौँ उपत्यकामा हिजो साँझ हावाहुरीसहित हल्का वर्षा भएको थियो, तर आज अपराह्नसम्म पानी पर्ने सम्भावना भने कम रहेको अनुमान गरिएको छ। आज बिहान र दिउँसो काठमाडौँमा पानी पर्ने सम्भावना कम छ, तर पनि दिउँसोदेखि बादल बढेर अपराह्नदेखि हल्का पानी पर्ने सम्भावना रहेको छ। नेपाल क्रिकेट संघ क्यानले नेपाल र युएई बीचको खेलमा टिकटबाट उठेको सबै रकम जम्मा गरेर क्रिकेट खेलाडी कल्याणकारी कोष बनाउने भएको छ। नेपालले आइसिसी क्रिकेट विश्वकप लिग 2 को अन्तिम खेल त्रिवी क्रिकेट मैदान किर्तिपुरमा आज बिहिबार खेल्दैछ। यो खेलबाट उठेको टिकटको सबै रकम खेलाडी कल्याणकारी कोषमा जम्मा गर्ने क्यानले जानकारी दिएको छ। क्रिकेट खेलाडी कल्याणकारी कोष भनेर अहिलेसम्म क्यानले कुनै कोष बनाएको थिएन। आज हुने नेपाल र युएई बीचको खेलमा टिकट माइपीबाट अनलाइन किन्दा 120 र गेटमा किन्दा 150मा बेच्ने गरेको पनि क्यानले जानकारी दिएको छ। जाँदा जाँदै अन्तर्राष्ट्रिय प्रसङ्ग। पाकिस्तानी सुरक्षा बल पूर्व प्रधानमन्त्री इमरान खानको घरबाट पछि हटेका छन्। यसका साथै प्रहरी र खानका समर्थक बीच लगातार भइरहेको झडपमा पनि विराम लागेको छ। समाचार एजेन्सी रोइटर्सका अनुसार लाहोरमा खानको घर वरिपरिबाट प्रहरी बल पछि हटिरहेको देखिएका छन्। यसअघि सुरक्षा बलले समर्थकमाथि अश्रु ग्यास र पानीको फोहोराको प्रयोग गरेको प्रदर्शनमाथि नियन्त्रण पाउने कोसिस गरेका थिए। यसअघि प्रहरीले इमरान खानका समर्थकलाई घरबाट हटाएका थिए। पार्टीको ट्विटर ह्यान्डलबाट सेयर गरिएको भिडियोमा इमरान खान मास्क लगाएर केही कार्यकर्तासँग कुरा गरिरहेको देखिएको छ। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।